ऊर्जा उत्पादक व्यक्ति चाहिँ ऊर्जा मन्त्री बन्या होइन र?
होइन, यो ऊर्जा उत्पादक बन्या देख्दा पनि पहिला पहिला पछि पहिला सुरु सुरुको हेर्दाखेरि साँच्चै नै उहाँ उत्साहित हुनुहुन्छ। हुन त अहिले पनि हेर्नुहोस्, उहाँको भाषण सुन्नुहोस्, एकदमै उत्साहित, अगाडि बढिहालौँ, गरिहालौँ, होइन होइन गरिहालौँ, अगाडि बढिहालौँ, तपाईँहरू आउनुहोस् गर्नुहोस् भन्ने नै देखिन्छ होइन।
मन्त्रीले भाषण गर्ने हो र भने मन्त्रीले त काम गर्ने होला नि त, भाषण त।
त्यही भएर देखियो जस्तो। तर के देखियो भने प्राधिकरण र उहाँ फरक खालको धार हो कि भन्ने देखियो, सरकार र उहाँ फरक खालको हो कि जस्तो देखियो होइन। र उहाँलाई काम नगर्ने छुट चाहिँ छैन, काम त गर्नुपर्छ।
अब अर्को प्रसङ्गमा जाँदा यो केही समय अघि ऊर्जा प्रवर्धक र धितोपत्र बोर्डबीच टसलको अवस्था आएको हामीले देखेका थियौँ। यो धितोपत्र बोर्डको नेतृत्वले कमिसन मागेको विषयमा पनि विषयहरू, केही तथ्यहरू सार्वजनिक भएको प्रश्न देखिन्थ्यो भने यो धितोपत्र बोर्डसँग तपाईँहरूको मनमुटाव जारी नै छ कि टुङ्ग्याउनु भयो?
मनमोटा भएन, जस्तो प्रत्येक संस्थाहरूसँग, धितोपत्र बोर्डहरूसँग होइन, नेपाल सरकारका थुप्रैसँग त्यही खालका छन्। किनभने हामीलाई काम गरिदिनुहोस् भन्ने मात्रै हो हामीले होइन, काम रोकेर राख्न पाइँदैन होइन।
तर कमिसनको खेलोमेलो हुँदो रहेछ नि त त्यहाँ,
होइन, अब त्यो यो हामीले भन्दा पनि संसदमै उठेका कुरा, सांसदले धेरै ठाउँमा धितोपत्र बोर्डका कुरा होइन, थुप्रै ठाउँमा थुप्रैले भनेर एकदमै जवाब दिन्छन् कि अरे अब ठुल्ठुला कुराहरू गर्छन्।
जवाफ दिइसकेको।
त्यस कारणले गर्दा कसले यो दिने र लिनेको कुरा हो यसमा। तर हामी के भन्छौँ भने काम गरिदिनु पर्यो हामीलाई होइन, र समयमा काम हुनुपर्छ भन्ने नै हो हाम्रो माग। र आजको दिनमा पनि यसरी नै काम रोक्दै जाने हो भने यो क्षेत्रको विकास हुँदैन है। धितोपत्र बोर्डमा मात्र होइन, एनइएमा त्यस्तै छ, वनमा त्यस्तै छ होइन। त्यसले गर्दाखेरि सबैतिर रोकिदिने, अगाडि बढ भनिदिने अनि खुट्टा बाँधेर बस्ने हो भने यो क्षेत्रले अगाडि बढ्न सक्दैन। बरु तपाईँहरू अबदेखि नगरिदिनुहोस् है, यो काम नगर्नुहोस् भनेर सरकारले यसलाई पूर्ण रूपमा रोकिदियो भने हुन्छ भन्छ।
तपाईँहरू यो ऊर्जा क्षेत्रमा लगानी नै नगर्नुहोस्, तपाईँहरूको आवश्यकतै छैन भनेर डिक्लेयर सरकारले गरिदिन आवश्यक छ जस्तो तपाईँलाई लाग्न थालेको छ।
अब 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 आजको परिस्थिति हेर्दा चाहिँ त्यो खालको वातावरण बन्न थालेको हो कि भन्ने देखिन्छ। किनभने विद्युत प्राधिकरणका एमडी पनि त्यही भन्नुहुन्छ, वनमा एक वर्षदेखि फाइल रोकेर बसेका छन्, धितोपत्रमा त्यही छ, के अरे यो भूमिमा त्यही छ होइन। त्यस कारणले गर्दा ट्रान्समिसन लाइनका कुराहरू त्यही छन्, वनका अरू अरू कुराहरू त्यही छन्। भनेपछि यो सबैतिर समस्यै समस्याले बाँधेर राख्नुभन्दा एउटै एकै सर्टमा अब हामीलाई आवश्यकता छैन, तपाईँहरू नगर्नुहोस्, तपाईँहरूसँग भएका लाइसेन्सहरू हामी फिर्ता लिइदिन्छौँ भनेर सरकारले डिक्लेयर गर्नु बाहेकका अरू कुरा छैन। नत्र हो भने
तर तपाईँहरू पनि त्यति कमजोर किन हुने त? तपाईँहरूलाई जबकि अधिकार छ, यो देशको कानुन अन्तर्गत तपाईँहरूले लाइसेन्स प्राप्त गर्नुभएको छ भने सके कूटनीतिक, कानुनी, संवैधानिक दबाब दिने, सकिन्न भने चाहिँ तपाईँहरूले आन्दोलनै पनि गर्न सक्नुहुन्छ त, किन खुट्टा कमाउनु भयो?
होइन। यस्तो के छ भने यो बिजुली किनिदिने भनेको एउटा मात्रै संस्था छ नेपालमा, उसले म खपतका आधारमा मात्रै किन्छु भनेर भनेको छ होइन।
अनि तपाईँहरूले भन्नु परेन हिजो लाइसेन्स बाँड्दाखेरि चाहिँ मकै भटमास जस्तो किन बाँड्यौ भनेर
र त्यो हामी भन्न थालेका छौँ, त्यस कारणले गर्दा होइन होइन दुईवटा कुरा होइन होइन दुईवटा कुरा भन्न थालेका छौँ।
के तपाईँहरूले दबाब दिनुभयो त्यति बेला? घुस खुवाएर लाइसेन्स लिनुभयो कि तपाईँहरूले?
एउटा कि हामीलाई विद्युत प्राधिकरण चाहिँदैन, अब हामीलाई छुट्टै व्यापार गर्नको लागि लाइसेन्स देऊ भनेर एउटा भन्न थालेको छ। त्यस कारण हामी लाइसेन्स लिन्छौँ, हामी नै बेच्छौँ, किनभने आजसम्म त कन्ट्रोल गरेर राखेको थियो नि। र अब सरकार के भन्छ भने तपाईँले अघि पनि के अरे कुरा उठाउनु भयो, 3500 3600 मेगावाट विद्युत बलाएको छ, हाम्रो लोड भने त 2000-2500 त हो नि। भनेपछि अहिले बिजुली बढी बढी भइसक्यो। अब म त मरेँ होइन, म त केही गर्न सक्दैन, अब मर्नु बाहेक उपाय छैन भनेर हातखुट्टा उठाउने हो भने त सिद्धियो नि त।
नबेच्न सकेका छौँ।
अब केही पनि छैन। म गर्न सक्छु भनेर सरकारले 2035 सालसम्म 13,500 मेगावाट त नेपालमा खपत गर्छु भनेर भनेको छ नि त। त्यो गर्नको लागि के गर्नु पर्यो, त्यतातिर पो लाग्नु पर्यो त। म सक्दै सक्दिनँ, केही गर्न सकेन छैन भनेर
अब इन्डक्सन चुलो बाल्ने हो भने भारतबाट ग्यास आउन रोकिने भयो, बढी इभी गाडी चलाउने हो भने भारतबाट तेल आउन रोकिने भयो। गाह्रो छ नि नेपालको भू राजनीति, तपाईँले बुझ्नु भएको छ होला नि त, होइन र?
होइन। त्यो मात्रै गाह्रो छैन, जस्तो त्यो मात्रै गाह्रो छैन। जस्तो अहिले तपाईँ थुप्रै धेरै पछिल्लो दिनहरूमा तपाईँ अब एमडी साहेबको के अरे सुन्नुभयो भने, भाषण सुन्नुभयो भने अब त जलविद्युत चाहिँदैन भनेर भन्न थाल्नु भएको छ होइन। अब सोलर राख्ने, ठुल्ठुला इन्भर्टर भन्छु म, हिजो त सानो सानो राख्थ्यौँ घरमा, ठुल्ठुला ठुल्ठुला इन्भर्टर किन्ने, बिजुली किन्ने, ब्याट्री किन्ने, त्यसपछि अब त्यतातिर लाग्ने भन्न थालेपछि त अब त जलविद्युतको त युग त सिद्धिन लाग्यो भन्न खालको कुरा हो जस्तो लागिन्छ होइन।
अब ठुला राख्ने लोड सेडिङको सेड्युल पनि फेरि उहाँले छाप्न पनि थालिसक्नु भएको छ ठाउँ ठाउँमा,
एउटा कुरा। अर्को कुरा उहाँले के भन्नुभएको छ भने हिउँदका 6 महिनाको बिजुली चाहिँ म किनिदिन्छु, बाँकी 6 महिनाको चाहिँ भारतले अथवा बङ्गलादेशले कसैले किन्छु भनेर आएछ भने उहाँसँगै जोइन समन्वय गराउँछु भनिसकेपछि उहाँले त हात उठाउनु भयो
समन्वय गराइदिन्छु। त्यसो भए कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई ल्याउनुको पछाडि चाहिँ अघि सांसदले भने जस्तै, एउटा पत्रिकाले लेखे जस्तै कुनै अदृश्य शक्तिको हात खुट्टा जिउ सबै छ।
होइन। उहाँले पछिल्लो दिनहरूको अभिव्यक्ति हेर्दाखेरि अब यो क्षेत्रलाई विकास नगर्ने हो कि भन्ने खालको जस्तो अभिव्यक्ति सुनिँदैछ। र वास्तवमा उहाँहरूले के गर्नुपर्छ भने जस्तो बिजुली किन्दिनँ भन्न सक्छ, तर सँगसँगै ढोकाहरू त खोलिदिएर जानु पर्यो नि। मैले चाहिँ किन्न सकेन, यस्तै खालका संस्था दुईवटा छन्, तिनवटा छन्, तपाईँहरू त्यहाँ पनि जानुहोस् भनेपछि त अप्सन जान सक्छ। अहिले मैले धेरैचोटि भने 2800 मेगावाट जति बिजुली हामी विद्युत प्राधिकरणलाई दिन्छौँ। विद्युत प्राधिकरण हुनको लागि त निजी क्षेत्रको पनि ठुलो योगदान छ नि त होइन। हामीले बिजुली नै नदिने हो भने, थिएन भने त प्राधिकरण हुँदैन थियो। त्यसले गर्दा यी बिजुली पनि अर्को संस्था आयो भने त्यता बेच्न पाउने चाहिँ नीति ल्याउनु पर्यो। त्यस कारण विद्युत प्राधिकरण चाहिँ आफ्ना मात्रै बिजुली बेचेर धनी होस् अथवा उनीहरूको स्टाफलाई तलब खस भन्नेतिर पनि हामी लाग्न थाल्यौँ। र वास्तवमा यदि साँच्चै ढोका नखोलिदिने, यस्तै खालको अभिव्यक्ति दिएर हिँड्ने र काम नगर्ने हो भने वास्तवमा यसको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्नुपर्ने दिन चाहिँ आएको छ र यसमा हामी छलफलमा पनि अगाडि बढ्न थालेका छौँ।